अति दामी, यति मजाको, एकदमै इच्छा लाग्यो नि त। र बिहान छिटो गरेर आयो भने चाहिँ यति दामी देख्दैन। पानी लगाएर साग अझै एउटा चाहिँ ल यस्तो दामी देख्छ नि। ल आज भने पनि घाम चाहिँ डरलाग्दो लागिरहेको छ है, कि डरलाग्दो घाम लाग्न थालिहाल्छ। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ भ्लगमै, यानि कि गाउँले भ्लगमा। अनि बिहान डायरी जाँदैछु म चाहिँ फेरि हो। र आज भने पनि घाम चाहिँ डरलाग्दो भन्दा पनि डरलाग्दो लागिरहेको छ नि त है। पुरै घाम चाहिँ आज पनि 40 डिग्री नै नाङ्ला जस्तो, आज झन् खुल्ला छ पुरै है। र अब त्यही हो, अब बिहानको ड्युटी पुरा गरेर आउने अनि आज दिनभरिको भ्लगिङमै के हुनेछ हेर्दै जाउँ। हाम्रो यहाँ म्याडम पनि आउँदो रहेछ फेरि डायरीबाटै। खै नमस्ते, गुड मर्निङ।
गुड मर्निङ, नमस्ते साइदा।
साइराम पनि भन्नुपर्छ। ए खोइ आज त झन् यति खुल्ला है, के भन्नु, कञ्चनजङ्घा पनि यति दामी देखिरहेको छ आज चाहिँ खुल्ला, पुरै धुम्म पनि लागेको छैन रहेछ हो। ल आज त झन् यस्तो देखिरहेको छ कञ्चनजङ्घा, खुल्ला न खुल्ला, धुम्म पनि नलागेको है, पुरै खुल्ला देखिरहेको छ है। आम्मामा, दसैँ लागेको जस्तो भयो हे। अब चाहिँ पुरै खुल्ला, पानी नआउने रहेछ अब चाहिँ। हेर्नुहोस् है, कञ्चनजङ्घा चाहिँ यति नजिक देख्छ है, एकदमै रमणीय मजाको दामी देख्छ। हेर्नुहोस् है, ल एकदमै नजिक देख्छ नि त यहाँबाट चाहिँ। अझै नजिक चाहिँ अब हामी जब बिहान घाँसमा जान्छौँ है, त्यति बेला झन् नजिकै देख्छ है कञ्चनजङ्घा चाहिँ। हजुरहरूलाई आज पनि घाँसमा जानु परेछ भने चाहिँ देखाउने छु नजिक, अझै नजिकबाट है, अझै दामी, अझै खुल्ला दामी देख्छ नि त। अनि त्यहाँबाट चाहिँ सबै देख्छ है। र तपाईँहरूलाई सबैलाई देखाउँछु म हजुरहरूलाई। यति दामी खुल्ला मौसम भइरहेछ है। डायरीबाट पनि दुध भरेर पनि फर्केको अब चाहिँ है। अनि छिटो छिटो घरमा छ। आज पनि घाम चाहिँ डरलाग्दो लाग्ने रहेछ नि त, पुरै खुल्ला भइरहेको छ हो। खोर्सानी चाहिँ यहाँ फलेको छ है गाइज, बोट पनि मसिनो भयो भने दामी छ है। मसिनो बोट छ तर फल्नु चाहिँ दामी फलेको छ, हेर्नुहोस् है। ल आजको नजारा चाहिँ कञ्चनजङ्घा हेर्नुहोस् है, आम्माम यति मजाको। आज भने चाहिँ घाम चाहिँ डरलाग्दो लाग्ने रहेछ है गाइज, आम्माम हिजोको भन्दा पनि बेसी लाग्ला जस्तो छ। हिजो बरु अलिक शीतल लागेको थियो, आज त सबपट्टि खुल्ला चारैपट्टि है, धुम्म भन्ने एउटा पनि छैन नि त। बिहानको ड्युटी पुरा गरेर पनि घरमा पनि आइपुग्न आँटिसकेको छु म चाहिँ अब। ल बिहानको ड्युटी पुरा भयो मेरो। के भएछ भाइ? घाँस पनि आएको?
तपाईँलाई दाउरा दिएको होइन, मैले अरू उतापट्टिको भनेको थिएँ।
ए मलाई त थाहा भएन नि त। के गरेको?
मान्छे।
खोइ गुड मर्निङ भाइ, गुड मर्निङ। खोइ
सबैजनालाई हाम्रो भ्युवर्सहरूलाई नमस्ते।
उता हेरेर भन्नुपर्छ, यता पो हेर्नुपर्छ त। मेरो पनि उदाउनु पर्छ हौ। ल घाम लाग्छ डरलाग्दो है दिउँसो चाहिँ, के गर्नु अब। साथीहरू चाहिँ अगाडि गइसक्यो, पछाडि पछाडि जाँदैछु म चाहिँ। ल झलमल्ल भइगयो नि उतापट्टि घाँस काट्ने ठाउँमा चाहिँ घाम चाहिँ अब आम्मामा घाम लागेर चाहिँ कस्तो भइहाल्यो है त। लाइक गाइज घाम चाहिँ आज भने चाहिँ यति रमाइलो देखिरहेको छ है। हजुरहरूले पनि दामी भ्यू देख्नुहुनेछ आज चाहिँ एकदमै। ल यति दामी भ्यू है, रमाइलो देखिन्छ यहाँबाट चाहिँ। ल हेर्नुहोस् है, हजुरहरूले पनि हेर्नुहोस् है यो भ्यूलाई चाहिँ, सुन्दर भ्यूलाई। ल हेर्नुहोस् है, कस्तो दामी देखिरहेको छ है आज। आज भने चाहिँ यति रमाइलो देखिरहेको छ है। देउराली डाँडाबाट चाहिँ कञ्चनजङ्घा चाहिँ भ्यू चाहिँ है। अनि हजुरहरूलाई पनि म देखाउने छु है त्यो भ्यूलाई। यति दामी, यति मजाको भइरहेको छ है। हजुरहरूलाई चाहिँ आज म देखाउनु गइरहेको छु है, यति दामी भइरहेको छ बिहान चाहिँ आज। मौसम पनि क्लियर है, यति दामी खालके भइरहेछ। अब देखाउनु जाँदैछु म, हेर्नुहोस् है हजुरहरूलाई पनि यस्तो रमणीय दृश्य है, यति दामी होइन, यति मजाको। स्वाँ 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 गर्दै भए पनि म चाहिँ यो दृश्य देखाउनु चाहिँ हजुरहरूलाई एकदमै इच्छा लाग्यो नि त, गलेर भए पनि र देखाउन आइरहेको छु है। हेर्नुहोस् है त, आम्मा यति मजाको देखिरहेको छ नि लु, यति क्लियर है, यति यहाँबाट चाहिँ यही खासियत छ, यस्तो मजाको देख्छ है, यति दामी देख्छ हो। तर यहाँ चाहिँ बिहान छिट्टो गरेर आउनुपर्छ है, बिहान छिटो गरेर आयो भने चाहिँ यति दामी देख्दैन, यति रमाइलो देख्दैन, यति मजाको देख्दैन यहाँबाट है। बिहान ढिलो गऱ्यो भने चाहिँ घाम लागेपछि चाहिँ त्यति खासै देख्दैन, त्यति राम्रो पनि देख्दैन है। र बिहान अब छिटो गरेर आउनुभयो भने चाहिँ घाम झुल्केमा आयो भने चाहिँ अझै दामी, यति दामी देख्छ है। अनि बिहानै घाम झुल्केमा चाहिँ हामी आउनु पनि पाउँदैनौँ है, घरको कामहरू हुन्छ, त्यस्तै हो गाउँ बस्तीमा, त्यसले गर्दाखेरि। नत्र भने त बिहान घाम झुल्केमा हुन्छ यति दामी देख्छ, यति मजाको भ्यू देख्छ यहाँ अझै है, यस्तो दामी देख्छ नि यहाँ चाहिँ आम्मामा। ल अब चाहिँ लागेको घाँसहरू पनि काट्नु पऱ्यो, साथीहरू पनि गइसक्यो, फेरि साथीहरू छोडिसक्यो नि त, अनि घाँसहरू काट्नुपर्छ लागेको है। साथीहरूले पनि छोडेर गएछ मलाई चाहिँ है। अनि आज चाहिँ कता काट्नुपर्ने, यस्तो घाम लागेको छ कि आम्मामा। ल कोही चाहिँ यहीँ काट्दो रहेछ, यहीँ काटेको खोइ केटाहरू उतै गयो, कता काट्छ, यतातिर रहेछ र नि त, छोटो छोटो भए पनि। गरमले देख्छ कहाँ, कुइलेन खाँदैन, गरमले देख्छ क्या त्यो। भारी पनि पुग्यो। अनि रन्जु जो माथि छ त्यहाँ माथि पनि उसको पनि पुग्यो अरे है। घामले गर्दा चाहिँ केही देख्दैन है, हेर्नुहोस् त पसिना घामले गर्दा चाहिँ आम्मामा। ल है घाम चाहिँ कडा न कडा लागिरहेछ। जङ्गलबाट पनि आइसक्यो हामी चाहिँ घाँस लिएर हो। अनि दिउँसो चाहिँ काम गर्नु सक्दैन, पुरा घाम कडा छ है एकदमै। र अब बिहान बेलुका मात्रै होला काम भने चाहिँ, दिउँसो चाहिँ सक्दैन नै, अब एकदमै घाम कडा है, काम गर्नु नसक्ने अवस्थाको घाम लाग्न थालेको छ हो। आज चाहिँ शीतल भयो गाइस, अहिले चाहिँ दिउँसो चाहिँ भनौँ न, बिहान त अब त्यस्तो डरलाग्दो उयो भएर त घाम लागिरहेको थियो है। अनि अहिले चाहिँ यताबाट कालो भएर पनि आउँदैछ, अब पानी पनि आउनु सक्छ भन्नु सक्दैन, 3-4 दिन भइसक्यो है घाम लागेको लागेकै लागेको लागेको डरलाग्दो चालले हो। अनि अब चाहिँ पानी आउँछ जस्तो लाग्दैछ लाग्नु चाहिँ। र अहिले चाहिँ दिउँसोको मध्य 12 बजेको छ है। अनि मेरो चाहिँ गाईलाई दानाहरू दिनुपर्छ 12 बजी चाहिँ, हामी चाहिँ 12 बजीतिर दानाहरू गाईलाई दाना पानी त्यति बेला गर्छौँ है। अनि पानी पर्ला जस्तो छ भने चाहिँ हेरौँ, अब पानी आइदियो भने चाहिँ राम्रो हुन्छ, धेरै दिन भइसक्यो है पानी नआएको, किनभने घाम लागेको लागेकै छ नि त। मुली पनि गोडेर चाहिँ निकै हरियो देख्नु थाल्यो, पानी आइदियो भने चाहिँ अझै राम्रो हुन्छ यो मुलीलाई हो। यहाँ चाहिँ सागलाई पानी पनि लगाइरहेको छु, यो पानी पनि सारिदिनु पर्ने छ, अनि तल पनि सारिदिनु पर्ने। अनि आज चाहिँ फेरि सिमीलाई अलिअलि रहेको सिमीहरूलाई सिटा पनि दिनु छ है। साग चाहिँ राम्रो आउनु थाल्यो, हेर्नुहोस् है, पानी लगाएर अझै राम्रो हरियो हुँदैछ है। पानी सारिदिइराख्छु, मजाले आएको छ सिटा सिमी, लु हेर्नुहोस् है। पहिला चाहिँ तल पनि पानी सारिदिन्छु, अनि सिटा काट्नुपर्छ है। सिटा काटेर चाहिँ त्यहाँदेखि चाहिँ लगाइदिनु पर्छ हो रहेको सिमीहरूलाई। पानी नआएर चाहिँ यहाँ पनि सागमा चाहिँ पानी लाउनु परिरहेको छ, यो पनि सारिदिन्छु। सबै लडिसक्यो नि सिमी। लडे हे, हेर्नुहोस् है हजुरहरूले, हाम्रो सिमी चाहिँ खत्तम भयो लडेर।
अग्लो भयो नि त।
के भएर मरेछ नि?
कुन त नि?
खोर्सानीको रुख भेटेको होला। यो काँक्रालाई पनि थाङ्ना लाउनु पर्ने। मजाले फल्दै पनि रहेछ त। यसलाई पनि थाङ्ना दिनुपर्छ है।
चर्के घामको दर्के पानी भनेको सुनेको थिएँ पहिला है, अनि सही होला जस्तो छ है। लु हेर्नुहोस् है, पुरै धुम्मेर गाडाङ र गुडुङ गर्दैछ है आकाशबाट चाहिँ। र चर्के घामको दर्के पानी चाहिँ आउँछ होला। अनि यहाँ फेरि पानी सारिदिइराख्नु पर्ने छ यहाँनिर चाहिँ। पानी लगाएर साग अझै दामी भएर आयो हेर्नुहोस् है। जति पानी लगायो त्यति राम्रो हुन्छ अरे नि त सागलाई चाहिँ। अनि अझै हरियो भएर आउँदैछ है साग चाहिँ, यस्तो भएर आउँदैछ हो। ल योपालि चाहिँ हाम्रो चाहिँ इस्कुस भन्ने चाहिँ साह्रै फलेन है गाइज। यो कहाँबाट चाहिँ फेरि यहाँनिर एउटा चाहिँ उयो फलेछ हेर्नु नि, फर्सीको गट्टा फलिरहेको छ एउटा चाहिँ लागिरहेको छ यहाँनिर। ल यता चाहिँ भर्खर लाग्दो रहेछ चिचिलारी, त्यहाँ परतिर पनि अलिक लाग्दो रहेछ। अब चाहिँ अलिक फल्दो रहेछ कता कता चाहिँ, यतातिर पनि फल्दो रहेछ। ल चिया सिटा पनि लगाइदिइसकेँ, बेसी त थिएन, अलिअलि थियो है। अनि अब चाहिँ तल पानी पनि सारिदिएर आउँछु, फेरि पानी आउला जस्तो पनि हुन्छ हौ। ए काँक्रा अघि खानुको लागि काँक्रा लगिदिएको थिएछ नि त रन्जुले चाहिँ, अनि तलै छोडिरहेको छ अरे काँक्रा चाहिँ। ल पानी सारिदिन्छु अब चाहिँ यहाँनिर। यहाँ चाहिँ राखिदिएको छु नि त काँक्रा, अघि खानुको लागि चाहिँ रन्जुले लगिदिएको थियो अरे, उसले आधी खाएर चाहिँ पानी पनि सार्दै अब काँक्रा खाँदै जाने। हिजो चाहिँ घामले पोलेर है, 40 डिग्रीको घामले पोलेर चाहिँ खोरानी बनाउला जस्तो भएको थियो। आज चाहिँ धेरै शीतल भयो हेर्नुहोस् है, पानी पर्ला जस्तो भयो है। पानी आइदियो भने पनि राम्रो हुन्थ्यो हुनु चाहिँ। पानी चाहिँ आउलै जस्तो गरेको थियो गर्नु चाहिँ, तर सकेन आउनु चाहिँ, छिटाउनु पनि छिटाइरहेको थियो हो। अनि गाडाङगुडुङ पनि जोडले गऱ्यो, तर पानी चाहिँ आउनु सकेन है। यहाँ चाहिँ रन्जुले दाना पकाउने दाउरा खोज्दैछ है, हेर्नुहोस् है। यहाँ हो दाना पकाउने दाउरा खोजेको अरे हो। अन्त मलाई पनि लिनु बोलाउँदैछ, उसले ल्याउनै सकेन अरे। सकेन? हँ? उफ, त्यहाँ खोज्दैछ। कति भयो? दुई अँगालो? दुई अँगालो बोकेर ल्याउ न अनि। यो ओह्रालो हिँड्नु पनि साह्रो पर्छ, यस्तो बाटोमा चाहिँ मलाई बोलाउँछ दाउरा ल्याउनु। कस्तो अप्ठ्यारो छ बाटो, यस्तो अप्ठ्यारोमा मलाई दाउरा लिनु बोलाउँछ।
खुट्टा मुनि भनेको थिइनँ मैले?
लड्यो भने म लड्यो भने म खोजाउँछु त।
ऊ त्यहाँको पो लगेको रहेछ। ढसेको नि
त्यो अप्ठ्यारोमा चाहिँ दाउरा लिनु बोलाउँछ नि त, कहाँ हुन्छ? ल ए उकालोबाट ओह्रालै झर्ने सरङ। र आज चाहिँ धेरै दिन बाद है, 4-5 दिन बाद चाहिँ अलिकति राहत पायो हामीले चाहिँ, किनभने आज शीतल भयो है दिन, दिउँसो चाहिँ राम्रो भयो, बिहान चाहिँ गरम थियो है, दिउँसो राम्रो भयो, शीतल पनि भयो। पानी आउला जस्तो गरेको थियो, पानी चाहिँ आउनु सकेन है। आइदियो भने चाहिँ अझै राम्रो हुने थियो है। अनि आजको भिडियो पनि यतिमै समाप्त गर्न जाँदैछु है। र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट पनि बनाउँदै गर्नुहोस् होला है गाउँले जिन्दगीलाई।